ध्वनि शक्ति। ध्वनि पनि शक्तिको एउटा रूप हो जसले हाम्रो कानमा सुनाइको चेतना दिने गर्दछ। यो कसरी उत्पन्न हुन्छ? वस्तुलाई हिर्काउँदा वस्तुको अणुहरूमा अवरोध हुन गई अणुहरू यताउता कम्पन गर्दा ध्वनि उत्पन्न हुने गर्दछ। अर्थात् जब कुनै माध्यममा कम्पन पैदा हुन्छ तब त्यस माध्यमबाट ध्वनि उत्पन्न हुन्छ। ध्वनि यान्त्रिक माध्यम जस्तै ठोस, तरल र ग्यासमा प्रसारण हुन्छ र ध्वनिका तरङ्ग माध्यम रहित वातावरणमा एक ठाउँबाट अर्को ठाउँमा प्रसारण हुन सक्दैनन्। लङ्गिचुनल तरङ्ग स्रोतबाट उत्पन्न भई अणुहरूको मध्य स्थान हुँदै अगाडि बढ्छन् भने तिनीहरूलाई लङ्गिचुनल तरङ्ग भनिन्छ। ध्वनि तरङ्ग पनि लङ्गिचुनल तरङ्ग नै हो। किन होला? ध्वनि तरङ्गहरू यान्त्रिक तरङ्गहरू हुन् किनकि यी तरङ्गहरू एक ठाउँबाट अर्को ठाउँमा प्रसारण हुन माध्यमको आवश्यकता पर्छ।